रविजी किनभने सत्ता पक्षलाई संरक्षण गर्ने, प्रतिपक्षलाई जाने पेल्न खोजेपछि त जनताले त त्यो कुरा त सुन्दैन।
अहिले बजेट जब लिएर म उहाँलाई खोज्दा उहाँ हराउनु भएछ। म बजेट लिएर उहाँलाई खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु।
सबैलाई न्याय दिनुपर्छ, मेरा मान्छे र तेरा मान्छे भन्न हुँदैन। सरकार भनेको त अब अर्को सरकार त छैन होला नि, अहिले त जाने के विभागै सरकार छ।
एक महिना फोन उठाउनु भएन, मेसेजको जवाब दिनु भएन एक महिना। त्यसपछि म खोज्दै खोज्दै धरान गएँ, उहाँ पालिकामा पनि भेट्नु भएन। भोलि उद्योग वाणिज्य सङ्घमा मैले कार्यक्रम गरेँ, उपमेयर साहब आउनुभयो, वडाध्यक्ष आउनुभयो, तर मेयर साहब हराउनु भयो।
के हो त कारण चाहिँ?
तपाईँहरू खोजिदिनुहोस् न।
नेपाली काङ्ग्रेसका चाहिँ महामन्त्री तहको नेता यस प्रकारले तर्सिने र म एकताले उहाँलाई सभापतिजीसँग बसेर सल्लाह गर्न आग्रह गर्छु।
सपना उडायो सबै हुरीले भने जस्तै सपना उडायो विद्याजीको सबै ओलीले भने भयो।
उहाँले जे कुरा गर्नुभयो त्यो संविधान विपरीतको कुरा गर्नुभयो। आज उहाँले त्यहाँ त्यो बेठिक कुरा हो, त्यो गर्न मिल्दैन।
त्यो गृहमन्त्रीले सोध्नुपर्छ, त्यो मलाई थाहा छैन।
उहाँले कहिले ल्याउँछ?
र किन संशोधन राखिस् भनेर बाहिरबाट धम्क्याउने कुरा, खबरदारी गर्ने कुरा र सरकारमा दरार आउँछ भन्ने ढङ्गबाट जे अभिव्यक्ति असाध्यै एउटा चाहिँ टिप्पणी हामीले सुन्यौँ, यो विधायकी काममा यस प्रकारले बाह्य प्रश्न गर्ने र सरकारसँग जोडेर यसलाई दरार आउँछ आउँदैन भन्ने कुरा यो बिल्कुल संसदीय ज्ञानको न्यूनतम पनि अभाव।
सडकबाट सबैलाई सोधेर देशको कानुन निर्माण गर्छु र राष्ट्र निर्माण गर्छु भन्ने नेता कोही नेता हो भने त्यस्तो नेताले देश बनाउन सक्छ? त्यस कारणले अठोट त मैले यो गर्छु है भन्ने कुरा गाली आउन सक्ला।
27 जना
आज त म यो कसैको चित्त नबुझेर मलाई गाली गर्न सक्छन्, लङ टाइममा त यो काम त राम्रो भयो भन्ने कुरा नेताले गर्यो भन्ने कुरा देखिनु पर्यो नि।
नेपाली काङ्ग्रेसका दुईजना जसले आज सार्वजनिक अपिल गर्नुभएको छ, एकजना मान्यजी मान्य विश्वप्रकाश शर्मा सरकारमा दरार पनि आउनु सक्छ भन्नुहुन्थ्यो।
हो, हिजो भन्नुभयो मान्य राज्य व्यवस्था समितिको
उहाँले भन्नुभयो त्यो समितिमा बसेर काम गर्नुभएको राज्य व्यवस्था समितिको सदस्य हो। आज त्यही समितिमा ठिक ढङ्गबाट प्रतिवेदन हाउसमा नआउँदाखेरि हाउसले एक ढङ्गबाट पारित गरिदियो, त्यसका विषय अहिले छानबिन समिति बनाउन परेको छ।
यहाँहरूको मिडियामा पनि आएका छ।
जस्तो यो धरानको मेयरसँगको तपाईँको के हो यो टकराव?
कुनै टकराव छैन।
मेयरकै कारण बजेट रोकियो भनेर कहीँ कतै तपाईँले बोल्दै हुनुहुन्थ्यो,
उहाँ होइन, मैले त बोलेकै हुँ। उहाँको कारणले गर्दा धरानवासीलाई जुन 6 अरब रुपियाँ पाइरहेको थियो त्यो अब त्यसमा ओल्झेलमा परेको छ, किनकि उहाँले स्ट्यान्डबाज गर्नु छ।
लहरो अल्झाइदिएको छ के, सबै कुरा तयार छ शिक्षाविधि, त्यो लहरोको लागि फेरि जाने समिति सरकारको पक्षमा छ।
अल्झाउने को मान्यज्यू? अल्झाउने कसले अल्झायो? सभापति, पावरफुल सभापति तपाईँ हुनुहुन्छ।
अल्झाउने भनेको जाने सरकार नै हो, तर त्यस्तै खालका मान्छे यहाँभित्रै छन् भने ती मान्छेहरूलाई नचलाउने, अब पब्लिकलाई नकारात्मक धारणा पर्या त्यो हुनसक्छ। जोसुकै होस्, पत्रकार होला अथवा सांसद होला अथवा नागरिक समाज होला, मलाई त्यही परेको छ, मलाई त्यही परेको छ।
त्यो माननीयज्यूलाई चाहिँ के परेछ? माननीय अमर बहादुर थापाज्यूलाई के परेछ?
अब उहाँले रितो गाग्री लिएर आउनुभएको थियो, हामी सुनेको थियो मिडियाद्वारा, होइन होइन, त्यो सुनेको थियो मिडियाद्वारा, हेरेको त थिएन
सिंहदरबारमै
भेटेको पनि हो नि।
होइन। तर मैले के भनेको थिएँ,
संशोधनकर्ता मान्य सदस्यहरू मान्य गगन थापा पनि यसका संशोधनकर्ताका रूपमा हुनुहुन्छ,
विश्वप्रकाश शर्मा नै हुनुहुन्छ।
लगायत मान्यजीहरू हुनुहुन्छ, अरू पनि मान्यजीहरू हुनुहुन्छ, काङ्ग्रेसका छन्, माओवादीका छन्, ठिकै छ।
उहाँले त चिया बगानै उल्लेख गरेर गर्नुभएको छ।
यसमा पनि कतिपय हाम्रो विषय के हो भने
अहिले प्रधानमन्त्रीका जलाउँछन्, मन्त्रीका जलाउँछन् भन्ने सुनेको थियो, तर सभापतिको जाने संसदीय समितिको पुतला जलाउनेहरूसँग के आन्दोलन भन्ने हो त्यो, होइन? यो केटाकेटी खेल जस्तो छ कि, केटाकेटी खेल जस्तो जवाब दिँदा पनि नि त्यस्तै त्यस्तै ठट्टा मजा जस्तो हुने। त्यस कारणले राष्ट्र कसरी बनाउनु पर्छ, यो छ, यो मेरो पालामा भएको भन्ने प्रधानमन्त्रीहरू धेरै भेटिए, तर कसका पालामा होला कि राजमार्ग बनिया हो त्यो पनि थाहा छैन, डाटा छैन। जसले पनि मैले गरे हौँ मात्रै भन्छन्, जो प्रधानमन्त्री आउँछन् मैले गरे हो भन्छन्। मध्य पहाडी राजमार्ग मैले बनाएको, हुलाकी राजमार्ग मैले बनाएको, यो हुलाकी राजमार्ग म अलि जान्ने भइसकेपछि सुनेको कुरा हो, र यो चाहिँ नि यो कसले बनाएको भन्ने कुरा थाहा छैन। अलिअलि अलिअलि काम त सबैको पाला सुरु होला। त्यस कारणले अब देश निर्माण गर्ने कुरामा यस्तो जाने जवाबले हुँदैन। देशलाई यो म गर्छु है, राष्ट्र निर्माणमा मेरो योगदान यो छ, यो प्रायोरिटी हो, यसका साथ म अगाडि बढ्छु भन्ने कुरा राष्ट्र प्रमुखले दिनुपर्ने जवाब त्यो हो र त्यो प्लानका साथ आउनुपर्ने हो।
भनेको प्रश्न उत्तरमा तपाईँको चित्त बुझै भएन।
त्यति मैले अहिले गइसक्यो केपी ओलीकै नभन्नु, म कसैको पनि प्रश्न उत्तरमा म नै पर्दैन, मैले गरे आउँ मात्रै भन्छन् होइन।
त्यो जवाफ आएन तपाईँहरूले खोजेको?
यो के भयो भनेपछि यो गर्ने सरकारको योजना छ भन्छन्, बजेटमा छैन होइन, त्यसको प्राथमिकतामा छैन, योजना छ हुनेछ भन्ने कुराले होइन, यो म गर्छु।
योजना छ, हुनेछ।
यो गरेँ भन्ने हुनु पर्यो, अरूले गरे पनि मैले गरेँ भन्ने मात्रै यो प्रवृत्ति त राम्रो भएन नि।
दमकमा बन्यो नि त, भ्यू टावर बन्यो मान्यज्यू,
अब दमकमा भ्यू टावर बन्यो, एउटा कुरा हेर्नुहोस्, मैले यो देशको विकास दुरुपयोग भएको छ, ठोस परिणाममुखी योजना र जनताप्रति उत्तरदायीको, जस्तै दमकमा भ्यू टावर बन्यो,
गेटा मेडिकल कलेज आज टिकटक बनाउनेहरूको थलो बनाएको छ मान्यज्यू।
गेटा मेडिकल कलेज त अझै केही काम लागिजाला होइन, लागिजाला, त्यसले चाहिँ जनताले केही सेवा प्राप्त गरिहाल्लान्। जस्तै चाहिँ पोखराको विमानस्थल बन्यो, भैरवाको विमानस्थल बन्यो भने यो यस्ता यत्रो धनराशि खर्च गरेर यो देशको जनताको गरिबीलाई अन्त गर्छौँ भन्ने कुराको किन निस्कन्न र यो ठुला गरेर जाने सबै कुरा अन्तर्राष्ट्रिय विमानस्थल एक त्रिभुवन विमानस्थलले अहिले काफी छँदैछ नि, त्यो एउटा विमान नचल्ने, महिनामा एउटा जाने अन्तर्राष्ट्रिय विमान नबस्ने विमानस्थल बनाएर राज्यको जाने खर्च दुरुपयोग भएन त्यो।
भैरवा बन्यो,
त्यस कारणले त्यो पैसाले अन्यत्र लगाएको भए, जनताको गरिबीतिर लगाएको भए, शिक्षातिर लगाएको भए, स्वास्थ्यतिर लगाएको भए, अब त्यतातिर जाने एउटा यो प्रायोरिटीका साथ यो है भनेर जाने केही निश्चित के हो, कुन जुनै सरकार आए पनि मैले 1 2 3 4 म यति काम गर्छु है भन्ने कुराको जाने देशको राष्ट्र प्रमुखले बोल्न पर्यो र संसार मैले गरिदिन्छु भनेर जाने गरेको छु, मैले गर्छु भन्ने कुरा यो न राज्यले सक्छ, न हुने कुरा हो, न यो वितरणमुखी प्रणालीले देश बन्न सक्छ, न यो तरिकाको जाने नेतृत्वले यो देशलाई अगाडि बढाउन सक्छ, मलाई लाग्दैन त्यस्तो।
जस्तो अहिले राजनीतिमा
अरू त टाढा कुरा हो, तपाईँको शिक्षा विधेयकैमा चाहिँ समस्या आयो कि त्यो मात्र पनि सरकारले कुरा गर्न सकेन।
त्यही त कुरा यो सुन्नुहोस् न, लहरो अल्झाइदिएको छ के, सबै कुरा तयार छ शिक्षा विधि, त्यो लहरोको लागि फेरि जाने समिति सरकारको पक्षमा छ।
अल्झाउने को मान्यज्यू, अल्झाउने कसले अल्झायो? सभापति, पावरफुल सभापति तपाईँ हुनुहुन्छ।
अल्झाउने भनेको जाने सरकार नै हो। मैले अरूका कुरा हामीले सुन्दैनौँ।
शिक्षा मन्त्रीजी फेलर हुनुभयो,
अब शिक्षा मन्त्रीजीले जबसम्म जाने समय दिनुहुन्न तबसम्म जाने उहाँ सकारात्मक हुनु भएन भने, सरकारको एउटा जाने विभागीय मन्त्री सकारात्मक भएन भने समिति अगाडि बढ्न सक्दैन। यो हाम्रो नियमावलीको व्यवस्था हो। नियमावलीले त्यो नगरे भए त म 15 गते नै त्यो 15 गतेभन्दा जेठ 15 गते पेस गरिदिइहाल्थेँ। अब नियमावलीको व्यवस्था जाने मन्त्री बिनाको बैठक गर्न नपाइने, मन्त्रीले टाइम मागे गर्न पर्ने, अनि अब मन्त्रीलाई पनि हाम्रो प्रस्ताव ठिक छ भन्ने छ, ठिक छ अरे,
ए मन्त्रीज्यूले राखेको प्रस्ताव ठिक छ।
यो कुरा एकदम ठिक छ, तपाईँहरूको कुरा ठिक छ, तर के गर्ने, मलाई सरकारका प्रमुख पार्टनरहरू मान्दैनन्, शिक्षक महासङ्घ मान्दैनन्। कुनै व्यक्तिलाई सडकबाट सबैलाई सोधेर देशको कानुन निर्माण गर्छु र राष्ट्र निर्माण गर्छु भन्ने नेता कोही नेता हो भने त्यस्तो नेताले देश बनाउन सक्छ? त्यस कारणले अठोट त मैले यो गर्छु है भन्ने कुरा गाली आउन सक्ला।
27 जना
आज त म यो कसैको चित्त नबुझेर मलाई गाली गर्न सक्छन्, लङ टाइममा त यो काम त राम्रो भयो भन्ने कुरा नेताले गर्यो भन्ने कुरा देखिनु पर्यो नि। त्यस कारणले अब लङ टाइम गर्ने भनेको राष्ट्रका लागि हो।
यो शिक्षा विधेयक अनि भूमि विधेयकमा कसको चाहिँ घुसपेट अथवा कसको के सोच हो
इन्ट्रेस्ट कसको छ
अब यो इन्ट्रेस्ट त सरकारकै होला।
मान्यज्यू?
अब यो अब मैले यो ऊ भने अब यसमा एउटा कुरा जाने, सरकार कहिले काङ्ग्रेसको इन्ट्रेस्ट हुन्छ, कुनै ठाउँमा एमाले इन्ट्रेस्ट हुन्छ।
सरकारको को भन्दिनँ ठ्याक्कै, सरकारमा त कङ्ग्रेस पनि छ, एमाले पनि छ, दुइटै।
अब सरकारकै इन्ट्रेस्ट त भन्ने त यिनै पार्टीहरू छन्।
अहिले कसको छ, काङ्ग्रेस कि एमाले?
केमा
यो दुवै विधेयकहरूमा
शिक्षा विधेयकमा?
शिक्षा विधेयकमा एमालेको नै काङ्ग्रेसको अलिअलि छ, अलिअलि काङ्ग्रेसले लहर अल्झाएको जस्तो बुझिन्छ।
भूमिमा कसको छ?
भूमिमा एमालेकै होला।
तपाईँ जतिको एउटा भनौँ न हट्टी खालको चाहिँ सभापतिको पनि कुरा नटेर्ने, 27 जना सांसदलाई नटेर्ने, सरकारले के गर्न खोजेको भन्नुहोस् त?
अब सरकारले के गर्न खोज्यो त सरकारसँग सोध्नुहोस्। तर हामी अहिले पनि सरकारले जे भन्छ त्यही मान्ने समिति भएको भए अहिलेसम्म यो विधेयक बिग्रिन्थ्यो होला, तर जाने राम्रो आउँदैन थियो। तर यति कुरा म दाबीका साथ के भन्न चाहन्छु भने हाम्रो समितिले जुन विधेयक तयार गरेको छ सबै सम्पन्न त भन्दिनँ मैले। यो शिक्षा त यो विधेयक आउने बित्तिकै सबै अब खर्ल्या कुर्लुक भयो भने त भन्दिनँ। विगतभन्दा 50%ले जुन यो अगाडि बढ्छ। यो विधेयक बन्यो भने नेपाली जनताप्रति उत्तरदायी छ र नेपाली जनता र नेपाली जनताका छोराछोरीले राम्रो शिक्षा, यसको परिणाम 10 वर्षभित्र राम्रो आउँछ।
महासङ्घ फेरि फेरि आन्दोलन गर्ने तयारीमा छ महासङ्घ।
यी महासङ्घ आन्दोलन गरून्, को आन्दोलन गर्छन्, को आन्दोलनसँग मेरो सरोकार छैन। तपाईँहरूले देख्नु भएको छ मेरो पुतला जलाएका पनि सभापतिको पुतला जलाउँछन् कसैले? संसदीय समिति अहिले प्रधानमन्त्रीका जलाउँछन्, मन्त्रीका जलाउँछन् भन्ने सुनेको थियो।
प्रधानमन्त्रीसम्मको त सुनेका थियौँ हामीले।
तर सभापतिको जाने संसदीय समितिको पुतला जलाउनेहरूसँग के आन्दोलन भन्ने हो त्यो, होइन?
त्यसले त झन् आयु बढ्छ अरे त, के भयो र, ठिकै छ।
त आयु, त्यो आयु बढ्ला घट्ला, मलाई त्यसले सरोकार राख्दैन, विरोधले मलाई सरोकार राख्दैन,
तपाईँको हाइट बढ्यो,
त्यसले दुखेन त्यसो भए त्यो पुत्ला चलाउँदैमा अब मैले दिनुपर्छ जसरी हुन्छ।
मलाई दुख्दै दुख्दैन। उनीहरू पुतला जलाउँदै थिए, मैले आएर त्यो आन्दोलन रोक्नु पर्यो भनेर छलफल गर्दै थिएँ, वार्ता गर्दै थिएँ।
तपाईँले पनि बजेट च्यात्दै हुनुहुन्थ्यो यता।
अब बजेट पनि च्यात्दै थिएँ जबसम्म राष्ट्रप्रतिको उत्तरदायी बजेट बनेन, जाने वितरणमुखी बजेट बनाउने, आसेपासेको बजेट बनाउने, मन्त्री राष्ट्रको नबनेर निर्वाचन क्षेत्रको हुने भएपछि त्यो बजेटको के काम छ? बजेटले त्यही भएर मैले भने नि अहिले प्रधानमन्त्रीले सबै कुरा दोष नहोला कि, तर म प्रधानमन्त्रीले त त्यो कन्ट्रोल नगरे त हो नि। त्यस्ता मन्त्रीहरूलाई त जाने तत्काल जाने समानुपातिक वितरण प्रणालीको राज्यको ढुकुटीलाई समानुपातिक वितरण प्रणाली नगर्ने अनि आसेपासेका रूपमा आफ्नो निर्वाचन क्षेत्र भन्ने अनि बिचौलिएको पनि पछाडि लागेर जाने देख्नु भएको छैन। अहिले पनि एउटा कुरा मैले जेसुकै भने राष्ट्रलाई राम्रो हुनसक्छ भने एउटा पत्रकारले केही गर्यो भने पनि त म त्यो कुरा त राज्यले स्वीकार्नुपर्छ। अहिले खोपो कलेजको जाने यो बिचौलियाहरूले जाने खोपो कलेज अगाडि बढ्न दिएको छैन। 16 लाखमा एमबिबिएस पढाउँछु भन्ने भनेर दावा गरेर म सहित अनुगमन गरेर उनीहरूले म समितिमा तपाईँले पास मात्रै गर्नुहोस्, हामी कागज गर्छौँ, 16 लाखभन्दा एक पैसा अगाडि नलिएर नागरिकहरूलाई हामी यानि एमबिबिएस डाक्टर बनाउँछौँ भनेर जाने कबुल गरेको विधेयक 2 वर्ष भइसक्यो आउँदै। मैले धेरै ठाउँ धाएँ, अहिले फेरि अडङ्गा के भयो भने स्थानीय तहलाई विश्वविद्यालय खोल्ने अधिकार छैन। स्थानीय तहलाई खोल्ने छैन भने खोपो कलेजको नाउँमा जाने खोले भइगयो नि, त्यसलाई उत्तरदायित्व दिए भइगयो नि, यिनलाई दियो भने गर्दैन। फेरि जाने नगरपालिका के भन्छन्, हाम्रो जिम्मा नआए त हामी गर्न सक्दैनौँ, हाम्रो जिम्मा दिनुहोस्, हामी जाने देखाएर छाडिदिन्छौँ। देखाएको पनि छ वास्तवमा जाने। अहिले समाजवाद भने त अलिअलि जाने त्यही भक्तपुरमै देखिन्छ, हेर्नुहोस् भक्तपुरमै देखिन्छ, त्यो देखिन्छ।
ए समाजवाद त्यहाँ देखिन्छ
कमसेकम विद्यार्थीहरू पढ्ने कुराहरूमा त्यहाँका विद्यालय सक्षम छन्, त्यहाँको स्वास्थ्य सक्षम छ, त्यो सक्षम त्यो कुराको त नक्कल त राज्यले गर्न पर्ने हो नि।
भएको नियम किपाबाट सिक्नुपर्छ। अब
अब नियम किपाई त भने भक्तपुरी जनताबाट सिक्नुपर्छ।
भनेको मान्यज्यू, जस्तो एउटा विषय अहिले सत्तापक्षी सरकारले के गर्न खोज्या हो? रासपा राप्रपा दुईटा ठुला दुईटा दल, चौथो दल पाँचौँ दल आन्दोलित छ, सरकार पेलेर जाने, प्रश्न उत्तर कार्यक्रम भन्ने, प्रश्न कसले गरिदिने हो? प्रश्न सुन्ने मान्छे छैन, गर्ने मान्छे छैन, कि आफ्नै सत्ता पक्षलाई
प्रतिपक्षले गर्ने कि सत्ताले गर्ने?
त्यो त सत्ता पक्षले अब प्रतिपक्ष नभएलाई जाने त्यो प्रश्न गरेर भन्न त मिलेन होइन।
सुनाउनलाई हो? यसलाई कसरी हेर्नु भएको छ?
कसैले बहिष्कार
सत्ता पक्षले सुनाउने, सत्ता पक्षले बयान गाउने,
बयान गाउने, अब प्रतिपक्ष पनि छ नि, प्रमुख प्रतिपक्ष त त्यही छ।
को हो प्रतिपक्ष भनिदिनुहोस् त?
ल
रासपा हामी हौँ भन्दैछन्,
रापस तपाईँहरूले त्यस्तो कुरा त नगर्नुहोस् न। प्रमुख प्रतिपक्ष भने त अहिलेको माओवादी नै हो नि, होइन? त्यस पछाडिका जाने अरू अरू होलान्, त्यो अलग कुरा होला। अब प्रमुख प्रतिपक्ष भएको बेला अरू एउटा संसदीय प्रणालीको कुरा के हो भने प्रमुख प्रतिपक्ष अथवा एउटैजना छ भने पनि त्यो मजदुर किसानलाई पनि प्रतिपक्ष राखेर अगाडि बढ्ने यो जाने कानुनी व्यवस्था छ।
तर यो पेलेरै जाने रणनीति यो के हो?
अब पेलेर जाने रणनीति यो गैर जिम्मेवारी कुरा हो, तर अनावश्यक आवाज उठाएर भए पनि जानु प्रतिपक्षको पनि हुँदैन।
यो
मैले त तपाईँहरूलाई सधैँभरि भनेको छु नि, सत्ता पक्ष र प्रतिपक्ष हामी हुन्छ।
भनेको भिजिट भिसा प्रकरणमा, स्पेन प्रकरणमा, यो जग्गा प्रकरणमा छानबिन गरौँ भन्दा अनावश्यक हुन्छ मान्यज्यू?
छानबिन गर।
एउटा कुरा के सुन्नुहोस् भने अब छानबिन गरौँ भनेर जाने छानबिन समिति त गर्छ।
हिजो सहकारी सहकारी ठग भन्दै उफ्रिने यही सदन होइन, यही सदनमा संसदीय समिति बन्या होइन।
एउटा एकैछिन सुन्नुहोस्, एउटा कुरा बुझेँ कि मैले तपाईँको कुरा ठिक छन्। कतिपय कुराहरू अहिले पनि सत्तामा पब्लिकमा नकारात्मक धारणा यी सत्तावाला पार्टीहरूले गरिरहेछन्। किन गरिरहेछ भने तपाईँ प्रतिपक्ष भए पनि अपराध गरेको छ, अपराध गरेको कुरा सुन्दैन, किनभने सत्ता पक्षलाई संरक्षण गर्ने, प्रतिपक्षलाई जाने पेल्न खोजेपछि त जनताले त त्यो कुरा त सुन्दैन। त्यस कारणले रविजीकोलाई विषय केस उठाएर जाने त्यो अगाडि बढ्नुपर्ने। 16वटा कि 12वटा अदालतले जाने मुद्दा दर्ता गरे कि अदालत बेठिक हो भन्नु पऱ्यो। अब त्यो अदालतमा दर्ता गरेको मुद्दा त्यो गलत हो भन्न मिल्दैन, तर त्यस्तै खालका मान्छे यहाँभित्रै छन् भने ती मान्छेहरूलाई नचलाउने, अब पब्लिकलाई नकारात्मक धारणा परे त्यो हुनसक्छ। जोसुकै होस्, पत्रकार होला अथवा सांसद होला अथवा नागरिक समाज होला, मलाई त्यही परेको छ कि अब भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ।
त्यो माननीयज्यूलाई चाहिँ के परेछ? माननीय अमर बहादुर थापाज्यूलाई के परेछ?
तपाईँहरूले मेरो आवाज सुन्नुभएको छ सदनमै। अब त यो भ्रष्टाचारी कारवाही मात्रै होइन, संसदभित्र रहेका अथवा बाहिर रहेका तपाईँ पत्रकार सहितको पनि सम्पत्तिको विवरण जाने लिनुपर्छ, सम्पत्ति शुद्धिकरण गर्न पर्यो,
राज्यले सुविधा पनि दिनु पर्यो त्यो सम्पत्ति शुद्धिकरण लिनका लागि त।
शुद्धिकरण पनि गर्न पर्यो, त्यो पनि गर्नु पर्यो।
पत्रकारका लागि राज्यले के गरिरहेछ मान्यज्यू?
नै एउटा कुरा सुन्नुहोस् न, मैले पत्रकारका लागि केही गरेँ भने तपाईँहरूलाई होच्याएको होइन फेरि है, एउटा नागरिकको पनि सम्पत्ति त हेर्न पर्यो नि।
अवैध तरिकाले ल्याएको छ भने त त्यसमाथि कारवाही गर्नु परेन, वैधानिकता त बनाउनु पऱ्यो नि, वैधानिक बन्नु पऱ्यो नि, छानबिन गर्ने, मुख हेरेर अनुहार हेरेर होइन, होइन, होइन हो।
गर्नुपर्छ, त्यो छानबिन गर्नुपर्छ, तर मुख हेरेर, अनुहार हेरेर, पार्टी हेरेर, यो पत्रकार यो पार्टीको भनेर भोलि,
यस्ता पत्रकारले मेरो नाउँमा बढी लेखिदियो भने त्यसको नाउँ मुद्दा हालिदिने मैले हुन्छ। पत्रकारको त धर्म हो, मैले गल्ती गरेको छु कि छैन भन्ने मैले आत्मसमीक्षा गर्नु पऱ्यो नि। तर कतिपय कुरा पत्रकारहरूको पनि कमजोरी होला हो।
तर सरकार मुख हेरेर लागेको छ मान्यज्यू, हो, मुख हेरेर दल हेरेर लागेको छ।
मुख हेरेर लाग्नु गैर जिम्मेवारी कुरा, यो सबै राष्ट्र निर्माण गर्ने कुरा हुँदैन। कसैको पूर्वाग्रह हेरेर सरकार भनिसकेपछि सबैको सरकार हुन्छ, सबैलाई न्याय दिनुपर्छ। मेरा मान्छे र तेरा मान्छे भन्न हुँदैन। सरकार भनेको त अब अर्को सरकार त छैन होला नि, अहिले त जाने के विभागै सरकार छ, अर्को त सरकार छैन।
अब अर्को सरकार बन्ने, अब मान्यज्यू, अब यहाँबाट उहाँहरूबाट नहुने भयो, अब शेखर कोइराला अगाडि बढिसक्नुभयो, विद्यादेवी भण्डारी राजनीतिमा आइसक्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
अब जो बढ्छन्, जो बढे पनि हालत मैले यस्तै देख्छु, अहिलेसम्म आएका 5-7वटा प्रधानमन्त्री अब नयाँ जस्तै शेखर अथवा के हुन्, यी अलि नयाँ आएपछि केही हुन्छ कि एकछिन ट्राई गर्न बाँकी छ। यी पुरानाहरूको चाहिँ अवस्था कमजोरै देख्छु मैले, भिजन छैन।
अनि यो हटकेकमा रहेको जसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रियता देखाउन खोज्नु भएको थियो, हिजो मात्र ओलीजीले ब्रेक लगाइदिनु भयो। सपना उडायो सबै हुरीले भने जस्तै सपना उडायो विद्याजीको सबै ओलीले भने भयो होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ भन्नुहोस् त? ठ्याक्कै
अब एउटा कुरा के हो भने यो देशमा केही गर्छु कसैले भन्यो भने त्यो मान्छे अगाडि बढ्न सक्दैन, यो कुरा स्वाभाविक कुरा होला। अविद्याजीको पनि एउटा सम्मानित राष्ट्रपति भइसकेका मान्छे म आउँछु नभने भए हुन्थ्यो। आइसकेपछि त्यत्तिको सम्मानित मान्छे आइसकेपछि त्यसलाई स्वागतको सट्टा
अपमानित गर्ने काम भयो।
झन् जाने बदनामित गर्ने काम गर्नुहुन्थेन। यी दुइटै कुरा मलाई त्यस्तो लागिरहेको छ। किनभने एउटा देशको प्रमुख बनेर एउटा सम्मानित राष्ट्रपति बनिसकेका मान्छे, संस्था पुगिसकेका मान्छे फेरि पनि तल नझर्या भए एउटा कुरा हो।
सर्वोच्च संस्थामा पुगिसकेको
म झर्छु है, यो राष्ट्रलाई मेरो आवश्यकता छ, म एकछिन म यति अब सम्मानित मात्रै भएर बस्न सक्दिनँ र देशप्रति म केही गर्छु भनेर आइसकेपछि त सम्मान गर्न पर्ने थियो नि त। कानुनले त रोक्दैन, कानुनले त रोकेको छैन, नैतिकताले नरोक्ने हो होइन। म गर्छु भनेर कोहीले देशमा म गर्छु भनेर आउँछ भने त्यस्ता मान्छेलाई ब्रेक लगाउने काम त राम्रो होइन।
यो ओलीजीको रणनीति हो।
तपाईँहरू पनि त्यही
यसलाई
यो प्रतिस्पर्धा आउनेहरूले अब सकेसम्म यो यही भएर त देश बन्दैन नि।
पार्टीबाट
कोही मेरो पछाडि कोही होला आयो र मलाई प्रतिस्पर्धा गर्न सुरु गर्यो भने त्यसको मुन्टो खुट्टा काटिहाल्नुपर्छ।
खुट्टा काटौँ।
यो असल गर्ने मान्छेहरू खुट्टा तान्ने, कमजोरहरूको गलत मान्छेहरूको जाने भिड बढाउने बाहेक यो देशमा केही नभएर त देश अगाडि बढिरहेको छैन।
मलाई एउटा कुरा बताइदिनुहोस् मान्यज्यू, जस्तो यो
कम्युनिस्टहरूमा चाहिँ
अब भएन र
कतिपटक प्रधानमन्त्री बनेपछि कम्युनिस्टहरूमा मदन भण्डारीको सपना पुरा हुन्छ, यता कङ्ग्रेसमा बीपीको भनौँ न सपना पुरा हुन्छ, कतिपटक प्रधानमन्त्री बन्नु
यो सपना त जति पटक भए पनि सपना पुरा हुँदैन, यति कुरा हो। मैले बुझेँ यो नेतृत्वबाट जति पटक भने पनि सपना पुरा हुन्छ भन्ने लाग्दैन।
होइन, यहाँ त ब्रेक गर्नुपर्छ, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा 10 पटक राख्ने हो कि भन्ने स्थिति हो मान्यज्यू।
गिनिज बुकमा सुन्ने बुकमा कोही कोही लेख्दा पनि लेख्दैन, हुँदा पनि हुँदैन।
शेरबहादुर देउवाजी लाइनमा हुनुहुन्छ अब छैटौँ पटक,
ए त्यो छोडिदिनुहोस्, त्यस्तो लाइनमा प्रधानमन्त्री हुन साथ गिनिज बुकमा लेख्ने हुन्छ, विश्व इतिहास कायम गर्ने जाने मान्छेहरूको चाहिँ गिनिज बुकमा छैन। त्यस्तो प्रधानमन्त्री हुन साथ त्यो सारा जाने गर्न साथ हुन्छ।
6 पटक कि 7 पटक कि 8 पटक कि तपाईँ म मिल्दै जाउँ भन्ने स्थिति छैन अहिले।
यस्ता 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 गैर जिम्मेवारी कुरा म खाउँ म मिली तपाईँ म मिलौँ खाउँ भन्ने हो, यो देश बनाऊ भन्ने सब अवस्था देख्दैन।
अहिले सहकारी ठगहरू कहाँ छन् मान्यज्यू? सहकारी ठग जीबी राई कहाँ हुनुहुन्छ, के छ?
सहकारी ठगबरी हुँदैछन्, हिउँदै वरिपरि घुमेका छन्, अब के गर्नुहुन्छ? अब राज्यले अन्य न्याय नदिएपछि त सरकारी ठग हुने, भ्रष्टाचारी हुने, बिचौलिया हुन् कि जाने सब त यही वरिपरि घुमेका छन्। बिचौलिया भनेको कुरा त हामीभन्दा त ठुलो, हामी त हुन्छ बहादुर, बेड बेडमा छन् उनी होइन।
बेडमा
अब तिनले चलाइरहेछ अनि देशमा अनि मैले चलाएको छु भनेर फुर्ती गरेर हुन्छ।
किचन क्याबिनेट भइसक्यो।
त्यसैले किचन क्याबिनेट उठेपछि ल यति भए पुग्यो।
जीबी राई कहाँ हुनुहुन्छ मान्यज्यू? मलेसिया भन्ने कुरा थियो,
जीबी राई कहाँ हुनुहुन्छ, मलेसिया हुनुहुन्छ कि कहाँ हुनुहुन्छ म थाहा पाउनु नजर, त्यो गृहमन्त्रीलाई सोध्नुपर्छ, त्यो मलाई थाहा छैन।
कहिले आउँछन् उहाँले, कहिले आउँछ? हस्, धेरै धेरै धन्यवाद, thank you so much मान्यज्यू।
हस्, thank you, धन्यवाद।
भूमि विधेयक, अर्को चाहिँ नि निजामती सेवा विधेयक।
हजुर हजुर हजुर,
भूमि विधेयकमा चाहिँ नि नेकपा एमाले अहिले अब नेपाली काङ्ग्रेसका दुईजना महामन्त्री र अन्य सांसदहरूको पनि दबाबमा अब झुक्यो र अब चाहिँ नि समितिमा अथवा फुल हाउसमा दफावार छलफल भन्नेसम्म पुग्यो भन्ने छ। र अर्को विषय यो कुलिङ पिरियडलाई लिएर चाहिँ तपाईँहरूमाथि व्यापक अट्याक छ।
ठिक छ।
त्यो अट्याक किन छ भन्दाखेरि तपाईँका चिफ व्हिप सहितका 5 जनाले राष्ट्रिय सभामा जुन कुरा चाहिँ नि हटाउने समझदारी भएको त्यो कुरा चाहिँ राख्ने भनेर भनिराखेका छन्। यो चाहिँ किन तपाईँहरूले गर्नुभयो?
तपाईँले दुईटा प्रश्न सोध्नुभयो मलाई। पहिलो कुरा भूमि विधेयकसँग सम्बन्धित यो प्रस्तावलाई कसरी अगाडि बढाउने भन्ने प्रसङ्ग यहाँले जोड्नुभयो। म त्यसमा अलिक प्रश्न पार्न चाहन्छु।
सबै संसदमा क्रियाशील वा संसदमा सहभागी सबै राजनीतिक पार्टीहरूले, संसद दलले र मान्य सदस्यहरूले पनि बुझ्नुपर्छ यो पार्लियामेन्ट कसरी चल्छ भन्दा पार्लियामेन्ट चाहिँ पार्लियामेन्ट स्वयंले बनाएको नियमबाट चल्छ, नियमावलीबाट चल्छ। संसदमा पेश गरिने हरेक प्रस्तावहरू, हरेक विधेयकहरू त्यो नियमावलीले दिएका प्रावधान बमोजिम त्यो छलफलको प्रक्रियाबाट अगाडि बढ्छ, त्यो निष्कर्षमा पुग्छ। सरकारले भूमिसँग सम्बन्धित विधेयक संसदमा दर्ता गर्यो, संशोधन विधेयक सैद्धान्तिक भयो, केही सांसदहरूको संशोधन परेको छ, संशोधनका बारेमा पनि छलफल हुन्छ र अब त्यो संसदको अबको बैठकमा कार्यसूचीमा 9 गते राखिएको छ। अब हाम्रो संसदको नियमावलीको नियम 110 तपाईँहरूले हेर्नुहोला। विधेयक प्रस्तुतकर्ता सदस्य, त्यो भनेको मान्य मन्त्रीजी आफूले संसदमा प्रस्तुत गरेको विधेयकका बारेमा त्यसका दफावार छलफल या त संसद फुल हाउसमै सिङ्गो 275 सांसदका बिचमा गर्न पनि प्रस्ताव गर्न सक्छ सम्बन्धित विधेयक प्रस्तुतकर्ता मन्त्रीले, सदस्यले, या यो समितिमा लैजाऊ पनि भन्न सक्छ। उसले राखेको प्रस्ताव बमोजिम त्यो प्रस्तावलाई संसदमा निर्णयार्थ पेश हुन्छ, त्यस बमोजिम छलफल अगाडि बढ्छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, समितिमा जान्छ कि हाउसमै छलफल हुने भन्ने कुरा यो मिडियाका साथीहरूसँग वा हामी सांसदको सवाल जवाफको विषय होइन कि सम्बन्धित विधेयक प्रस्तुतकर्ता मान्य मन्त्रीज्यूको के रुचि छ, समितिमा लैजाउँ भन्नुहुन्छ या होल हाउसमै बहस गरौँ, छलफल गरौँ, एक दिन गरौँ, दुई दिन गरौँ, कति लाग्छ ती गरौँ भन्ने हुन्छ, त्यो एउटा पाटो हुन्छ।
तर सुन्नु न, अर्को प्रश्न छँदैछ, अर्को छँदैछ, होइन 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 होइन, यो प्रश्न हुन आवश्यक छ।
त्यसकारण त्यो प्रक्रियामा हामी जाम्ला।
भूमि व्यवस्था मन्त्री तपाईँहरू बसेर नेपाली काङ्ग्रेसका नेताहरूसँग संवाद गर्नुभयो, फास्ट ट्र्याकमा लैजाउँ भन्ने तपाईँहरूको, उहाँहरूले चाहिने होइन यसमा चाहिने व्यापक छलफल चाहिन्छ, समितिमै जानुपर्छ भनेर चाहिने कङ्ग्रेसका महामन्त्री सहितका नेताहरूले चाहिने अडान लिइसकेपछि अनि बल्ल यो निष्कर्षमा पुग्नु भयो होइन र? अडान नछाडेपछि
त्यो अडान उहाँले मिडियाका साथीहरूलाई के भन्नुभयो, मैले यसमा धेरै प्रवेश गर्नु उपयुक्त हुँदैन। संशोधनकर्ता मान्य सदस्यहरू, मान्य गगन थापा पनि यसका संशोधनकर्ताका रूपमा हुनुहुन्छ,
विश्वप्रकाश शर्मा नै हुनुहुन्छ,
लगायत मान्यजीहरू हुनुहुन्छ, अरू पनि मान्यजीहरू हुनुहुन्छ, काङ्ग्रेसका छन्, माओवादीका छन्, ठिकै छ।
उहाँले त चिया बगानै उल्लेख गरेर गर्नुभएको छ।
यसमा पनि कतिपय हाम्रो विषय के हो भने संसदमा छलफल हुने कि समितिमा छलफल हुने कुरा भन्दा पनि कन्टेन्टमा के हो विषय। त्यस कारणले गर्दा हामी कन्टेन्टमा बहस गर्न खोज्दैनौँ कि हामी अनावश्यक पर्सेप्सन बनाएर हिँड्न थाल्यौँ। त्यस कारण कन्टेन्ट ठुलो कुरा हो कि पर्सेप्सन एउटा चाहिँ नकारात्मक बनाएर हिँड्ने कुरा हो।
तपाईँ नै छलफलमा हुनुहुन्थ्यो नि, छलफलमा त तपाईँ नै हुनुहुन्थ्यो नि, भूमि मन्त्रीसँगै तपाईँ नै हुनुहुन्थ्यो।
त्यसले गर्दा त्यस कारणले गर्दा अहिले सुन्नुहोस् है, अहिले संशोधनकर्ता मान्य सदस्यहरूका उहाँहरूका संशोधनहरू सरकारले स्वीकार पनि गर्न सक्छ नि, त्यो त प्रोसेसबाट भन्ला। त्यस कारण उहाँहरूले पनि त्यो जस्टिफाई गर्ने, छलफल गर्ने। त्यस कारण यो विधेयकलाई सत्तारूढ दलहरूको बिचमा एउटा सहजताका साथ सुमधुर एउटा सम्बन्ध कायम गर्दै संशोधनकर्ता मान्य सदस्यले उठाएका जिज्ञासाहरू, प्रस्तावहरू, मतहरूलाई पनि स्वीकार गर्न सकिने हदसम्म सरकारले स्वीकार गरेर पनि जानुपर्छ। रचनात्मक सृजनात्मक विषयहरूलाई सरकारले विधेयकलाई गुणस्तरीय बनाउनका लागि सरकार ढोका ओपन गरेर छलफल गर्न तयार छ। त्यसले गर्दा यो पाटो ठुलो विषय हो भन्ने लाग्दैन। यो बखेडा ठुलो बनाइयो र भूमिसँग सम्बन्धित यो विधेयक झन्डै हामीले हरेक राजनीतिक पार्टीहरूले पटक पटक 48 पछि लगातार हामीले 15 लाखभन्दा बढी, अहिले 12 लाख जतिको छ, 15 लाख पुग्ला, भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, अव्यवस्थित बसोबासीहरूले धनी पूर्जा पाउने विषयसँग त यो जोडिएको विधेयक हो।
निजामत नापी गर्छौँ भन्ने कुराहरू
यति महत्त्वपूर्ण विधेयकलाई अन्य ढङ्गबाट बहसमा लिएर गएर सिङ्गो समाजलाई नै असाध्यै दिग्भ्रमित पर्ने काम भएको छ। जिम्मेवार राजनीतिक पार्टीका जिम्मेवार सांसदहरूबाट भएको छ। यसमा केही राजनीतिक हिसाबले पनि कतिपय साथीहरूको दलका मतहरू होलान् जस्तो लाग्यो मलाई। कन्टेन्टमा कुनै चाहिँ समस्या देख्दैनौँ हामी,
सरकार नै ढल्ने अवस्थामा पुगिसकेको थियो नि यहाँ त।
त्यो अवस्था छैन।
अर्को निजामती सेवा विधेयक
निजामती सेवा विधेयकका बारेमा जे अहिले सतहमा बाहिर विषयहरू आइरहेका छन्, प्रतिनिधि सभाले विधेयक पारित गरेर राष्ट्रिय सभामा गयो, पठायो। सङ्घीय निजामती सेवासँग सम्बन्धित विधेयक उत्पत्ति प्रतिनिधि सभामा भएको थियो। हामीले लामो समय काम गऱ्यौँ, काम गरेपछि त्यसलाई पारित गऱ्यौँ, पारित गरेर राष्ट्रिय सभामा पठाएका छौँ। त्योभित्र के विषय पर्यो परेन, राज्य व्यवस्था समितिमा धेरै काम भएको, उपसमिति बनाएर काम भएको, राज्य व्यवस्था समितिमै भएर काम भएको र राज्य व्यवस्था समितिमा रहेका मान्य सदस्यले जसरी जिम्मेवार बोधका साथ त्यहाँ काम गर्न पर्ने थियो, सर्वसम्मति भयो, पार्लियामेन्ट पनि पारित गर्यो, राज्य व्यवस्था समितिले त ठिक ल्यायो भन्ने हिसाबले पारित गऱ्यौँ नि हामीले।
सर्वसम्मत भयो। हो,
तर राज्य व्यवस्था समितिले प्रतिवेदन लेख्ने बेलामा वा प्रतिवेदन लेखनीका बेलामा आज जो जो मान्यहरूले आज यसका बारेमा प्रश्न गर्दै हुनुहुन्छ, कुलिङ पिरियडका बारेमा यो भएन त्यो भएन, मान्य सभापति त नेपाली काङ्ग्रेसकै तर्फबाट हुनुहुन्छ नि, उपसमितिका संयोजक नेपाली काङ्ग्रेसकै तर्फबाट हुनुहुन्थ्यो नि।
हस्ताक्षर छ कङ्ग्रेसको दिलेन्द्र पौडेल
नेपाली काङ्ग्रेसका दुईजना जसले आज सार्वजनिक अपिल गरिरहनु भएको छ, एकजना मान्यजी मान्य विश्वप्रकाश शर्मा सरकारमा दरार पनि आउनु सक्छ भन्नुहुन्थ्यो, उहाँले भन्नुभयो त्यो समितिमा बसेर काम गर्नुभएको राज्य व्यवस्था समितिको सदस्य हो।
हो हिजो भन्नुभयो मान्य राज्य व्यवस्था समितिको
आज त्यही समितिमा ठिक ढङ्गबाट प्रतिवेदन हाउसमा नआउँदाखेरि हाउसले एक ढङ्गबाट पारित गरिदियो, त्यसका विषयमा अहिले छान्ने समिति बनाउन परेको छ। यो त हामी सबैको आँखा अगाडि छ, पारित भयो। र हामीले एउटा के कुरा बुझ्नुपर्छ भने संविधानको धारा 83, संविधानको धारा 111, यस बमोजिम दुईटा सङ्घीय संसदका दुई अलग अलग हाउसहरू हुन्, सदनहरू सभाहरू हुन्। प्रतिनिधि सभाले पारित गरेर पठाएको विधेयकका बारेमा राष्ट्रिय सभाले त्यसमा के ठिक छ के बेठिक छ, कहाँ संशोधन गर्ने नगर्ने, त्यस सभाका मान्य सदस्यहरूको उसको विशेषाधिकारको कुरा हो। को को सांसदले दलभित्रको कार्यविभाजनमा को कहाँ के पर्छ उनका कुरा भयो, सम्बन्धित दलको कुरा भयो। तर एउटा एज अ एउटा पार्लियामेन्टेरियन उनले कुन विषय ठिक छ छैन भनेर संशोधन राख्ने कुरा र किन संशोधन राखिस् भनेर बाहिरबाट धम्क्याउने कुरा, खबरदारी गर्ने कुरा र सरकारमा दरार आउँछ भन्ने ढङ्गबाट जे अभिव्यक्ति असाध्यै एउटा चाहिँ टिप्पणी हामीले सुन्यौँ, यो विधायकी काममा यस प्रकारले बाह्य प्रश्न गर्ने र सरकारसँग जोडेर यसलाई दरार आउँछ आउँदैन भन्ने कुरा यो बिल्कुल संसदीय ज्ञानको न्यूनतम पनि अभाव, उहाँमा ज्ञानको त्यो हामीले चाहिँ अभाव देख्यौँ उहाँमा। त्यस कारणले म यति भन्न चाहन्छु, मलाई टुङ्ग्याउन दिनुहोस्, प्लिज टुङ्ग्याउन दिनुहोस्।
त्यो यसो होइन यसलाई टुङ्गाउनु
त्यस कारणले गर्दा मेरो प्रश्न शब्दमा कुरा के हो भने त्यो कुरा सांसदले राख्यो, किन राखिस् भन्न पाउँदैन र विधायकी काममा संसदको हुई पनि लाग्दैन, दलले हुई पनि लगाउने गरेको हुँदैन सामान्यतया।
हो।
त्यसो हो भने सरकार ल्याएका विधेयकमा काहीँ कसैले पनि सरकार पक्ष सांसदले त संशोधनै गर्न भएन नि, सरकार पक्षका सांसदले त गर्नु हुँदैन उहाँहरूको भनाइअनुसार नै हो भने। त्यसकारण मेरो एकदम शालीनताका साथ आग्रह के हो भने मान्य सदस्यहरूलाई उहाँहरूले के संशोधन गर्नुहुन्छ, त्यहाँ के पारित हुन्छ कि हुँदैन, राष्ट्रिय सभाले के गर्छ भन्ने कुरा त हामीले पठाएको प्रतिवेदनमाथि उहाँहरूले पठाइसकेपछि हामीकै प्रतिवेदन आउँछ, उहाँहरूको सुझाव आउँछ, त्यो सुझाव हेरौँ न, सुझावका आधारबाट धारणा बनाउन सक्यौँ। त्यो धारणा पनि पत्रकार मिडियामा साथीहरूलाई बोलाएर भन्नु पर्दैन, कार्यक्रममा एकदम धेरै स्टन्ट गर्नका लागि टिप्पणी मात्रै गरेर दिन बिताउन यो खालको चाहिँ तरिका अवलम्बन गर्न पर्दैन। र म यति कुरा भन्न चाहन्छु, साथीहरूले के छ भने
प्रतिनिधि सभाबाट त त्यो पारित भइसकेको छ, राष्ट्रिय सभाबाट नै त्यसै गरी पारित भयो भने त त्यो त।
के छ र भने राष्ट्रिय सभामा ठिक छ बेठिक छ भने ती बेठिक छ भन्ने साथीहरूले राष्ट्रिय सभामा भएका नेपाली काङ्ग्रेसकै साथीहरूले भन्नु होला नि त। नेपाली काङ्ग्रेसले केही साथीहरू त्यहाँ हुनुहुन्छ, त्यसकारण
तर उहाँहरूको आशंका के भयो भने चिफ व्हिप भनेको जस्तो प्रतिनिधि सभामा तपाईँले केही गर्नुभयो भने त्यो त तपाईँको भयो क्या, त्यो तपाईँको महेश बर्तौलाको भएन क्या, त्यो नेकपा एमालेको भयो, त्यहाँ पनि चिफ व्हिप सहितको 5 जनाको भयो,
प्रक्रियामा जोडेर हेर्नु, तपाईँ किन पात्रमा जानुहुन्छ? र तपाईँहरूलाई मैले धेरै पहिलादेखि उहाँ एउटा राष्ट्रिय सभाको सांसद हो, उहाँले संशोधन हाल्न पाउनुहुन्छ कि पाउनुहुन्न? ल उहाँलाई दिएको कानुनी संवैधानिक अधिकारबाट कुरा गरौँ न।
प्रमुख सचेतक हो क्या उहाँ।
सुन्नु न, तपाईँ यता नजानुहोस् न, उहाँले संशोधन राख्नुभयो, बेठिक छ उपयुक्त छैन यदि लाग्यो कसैलाई, नेपाली काङ्ग्रेस लाग्यो भने ती नेपाली काङ्ग्रेसका मान्य सदस्यहरू हुनुहुन्न र नेपाली काङ्ग्रेसकै सांसदले ती छलफल होला नि, त्यहाँ पनि विधायन समिति छ।
यसले राम्रो हुन्छ।
सुन्नुहोस्
यसले मैले भनेको एमाले एकातिर गयो, कङ्ग्रेस अर्कोतिर, कङ्ग्रेस चाहिँ नि माओवादीसँग मिलेर चाहिँ नि अर्कै निर्णय गर्न थाल्यो भने यसले राम्रो हुन्छ र सत्ता गठबन्धनमा।
न, विधायकी काममा हरेक सांसदहरूले आफ्नो स्वतन्त्र अभिमतका साथ स्वतन्त्र ढङ्गबाट संशोधन प्रक्रियामा सहभागी हुन पाउँछ कि पाउँदैन भन्दा पाउँछ। यसलाई निस्तेज गर्न हुँदैन। किन तैँले संशोधन राखिस्? प्रतिनिधि सभामा हामी सांसदले गरेका काम चाहिँ तिमीले किन चलायो, तिमीले फरक किन संशोधन गर्यौ? कुलिङ पिरियडमा मात्रै संशोधन भएको छ, अरूमा पनि भएका छन्। सुन्नुहोस्, तपाईँले
प्रतिनिधि सभामा एकजना माओवादी केन्द्रका चाहिने सांसदले के भन्नुभयो, प्रधानमन्त्रीमाथि चाहिने छानबिन हुनुपर्छ।
सुन्नुहोस् न, यो गलत कुरा हो। त्यो उहाँले जे कुरा गर्नुभयो त्यो संविधान विपरीतको कुरा गर्नुभयो आज उहाँले त्यहाँ, त्यो बेठिक कुरा हो, त्यो गर्न मिल्दैन। एउटा हाउसले पठाएका कुरा अर्को हाउसले छुनै पाउँदैन भनेर प्रतिनिधि सभाका सांसदले गरेका कुराहरू अर्को चाहिँ सभाका सदस्यले छुनै पाउँदैन भन्ने ढङ्गले डिबेट गर्नु त्यो राम्रो होइन। त्यस कारण म फेरि हेर्नुहोस् है सर,
कङ्ग्रेसका कतिपय नेताहरूले चाहिँ नि यही विषयमा चाहिँ नि यदि एमाले टसमस भएन भने सरकार ढल्न सक्छ भनिरहेका छन्, माओवादी केन्द्र पनि ढलिहाल्छ कि भनेर आशा गरेर बसेका।
के छ र भने एउटा विधेयकमा संशोधन राख्दाखेरि केही सांसदहरू केही नेपाली काङ्ग्रेसका चाहिँ महामन्त्री तहको नेता यस प्रकारले तर्सिने र म एकताले उहाँलाई सभापतिजीसँग बसेर सल्लाह गर्न आग्रह गर्छु। धेरै कुराहरू मैले भन्दिनँ, आग्रह गर्छु। टिप्पणी बाहिर गर्नुभन्दा पहिला आफ्नै दलमा सल्लाह गर्नु राम्रो हुन्छ, आफ्नो दलमा सल्लाह गर्नु राम्रो हुन्छ। र ती विषयहरू केही छन् भने भोलि राज्य व्यवस्थाको नियमित बैठकमै बसेर काम गरिदिएको भए उहाँहरूले आज यो खालको छानबिन समिति बनाउन पर्दैन थियो।
यसरी छिराइन्छ भन्ने थाहा थिएन होला, विश्वास होला नि त, न्यूनतम मिनिमम विश्वास थियो होला।
हामीलाई आज त्यस कारणले गर्दा कामहरू गर्ने ठाउँमा जिम्मेवार बोधका साथ काम गर्नेले नगरिदिँदाखेरि आज संसदकै सिङ्गो संसदमाथि नै एक प्रकारले कता कता एउटा चाहिँ अमिलो खालको प्रश्न सिर्जना भयो।
बेइज्जत भयो नि, बेइज्जत भयो। प्रश्न।
हामीलाई पनि दुःख लागेको छ। त्यस कारण मैले प्रक्रियाबाट भनेको के हो भने पार्लियामेन्टले पारित गरेर पठाएको विधेयकमा राष्ट्रिय सभाका जोसुकैले होस्, संसद कसले के हाल्यो भन्ने कुराको चिन्ता चासो राखेर प्रतिनिधि सभाका सदस्यले किन हालिस् भनेर प्रश्न गर्ने, घेराबन्दी गर्ने, त्यसलाई दलसँग जोडेर सरकारसँग जोडेर, किन सरकारका मान्य मन्त्रीज्यूसँग अब ती सवाल जवाफ होला नि, त्यहीँको विधायन व्यवस्थापन समितिसँग सवाल जवाफ होला, काङ्ग्रेसका सांसदहरूले ती छलफल गर्नुहोला, मान्य सभापतिसँग परामर्श गर्नुहोस्, उहाँहरूले गर्नुहोस् न। म यति आग्रह गर्न चाहन्छु। त्यस कारण उच्च स्तरीय राजनीतिक संयन्त्र बनेको छ, कहिलेकाहीँ केही विषयहरूमा छलफल भएको भए त्यहाँ पनि होला। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको साधारण सदस्यले राख्ने पनि जतिको सूचना नराखिकन अभिव्यक्ति दिँदै हिँड्ने कुराले त्यसले चाहिँ हामीलाई के भने सत्तामा अप्ठ्यारो कहाँ के भन्ने हामीलाई चिन्ता होइन, हामीलाई त्यो सरकार पनि छैन। यस्तो टिप्पणी यो आज होइन, लगातार डे फर्स्टदेखि सुनिराखेका छौँ, हामीलाई यसलाई अन्यथा छैन। तर यस्तो कुराले चाहिँ भोलि भोलिका दिनमा पनि राम्रो बुझाइमा राम्रो चाहिँ परिरहँदैन कि मान्छेको ह्याबिट नै एकदम ब्याड हो कि भन्ने गरीको बुझाइ स्थापित भयो भने त्यो ब्रान्डिङ हुनसक्छ भन्ने मात्र चिन्ता हो मेरो। हस्, thank you.
धन्यवाद।
जुनै पार्टीमा पनि तपाईँले हेर्नुभयो भने केही न केही विग्रह हुन्छ, जीवन्त पार्टीमा फरक मत रहन्छ। राप्रपाको यो अहिलेको अब हामीले अहिले चाहिँ देखेका किचिलो यो धेरै बढाएर केही माने छैन। यो पार्टी आफ्नो बाटोमा अगाडि बढ्छ बढ्छ, यसको एकता र यसको आदर्श अनुसार यसमा अहिले एउटा सानो अडचन आएको छ होइन। यस्तो अडचन त हरेक पार्टीमा हुन्छ नि होइन। तपाईँको अब एमालेमा विद्यादेवीजीको काण्ड आयो, अब त्यसमा म विस्तृतमा नजाउँ। अब उतापट्टि काङ्ग्रेसमा हेऱ्यो भने शेखर कोइरालाजीहरूको चाहिँ फरक छ। अब हाम्रो पनि पार्टी जीवन्त हो, केही न केही फरक छ, तर पार्टी अगाडि बढ्ने कुरा, आफ्नो आदर्श बमोजिम अगाडि सर्ने कुरामा कुनै फरक यसले पार्दैन
यो विद्रोह सुरु भइरहेको सबै पार्टीहरूमा अहिले, जस्तो शेखर कोइराला, विद्या भण्डारी लगायतको जुन आगमन पुरा भइरहेको छ, तपाईँहरूबाट भएन। अब शेरबहादुरज्यू,
होइन। अब अहिले प्रधानमन्त्री बोलिरहनु भएको छ, उहाँको पकड आफ्नो पार्टीमा प्रष्ट रूपमा छ। काङ्ग्रेसमा जाने हो भने शेरबहादुरजीको पकड दह्रो छ। अब माओवादीबारे मलाई त थाहा छैन, तर प्रचण्डजीको पनि होला नै। त्यसैले केही ठुलो फरक आउने छैन, विवादहरू रहन्छन्, पार्टीहरू हुन्छ, व्यवस्थामा फरक भएन भने प्रजातन्त्रै भएन नि।
देशको राजनीतिलाई स्थायी नेतृत्वहरूले बिगारे, अब डाइनामिक्स हुनु पर्यो, थोरै पुस्तान्तरणमा जानु पर्यो, पालो सबैले पाउनु पर्यो भन्ने कुरा हो।
अब हेर्नुहोस्, अब राजनीति हो, जसले सक्छ उसैले गर्छ। अब तपाईँको भनेअनुसार त सधैँ हुँदैन नि। ठुल्ठुलो मान्छे युवक भएर गरेका मान्छे मदन भण्डारी जस्तो पनि निक्ले। अब गिर्जा हो, बुढेसकालसम्म चलाउनु भयो। अब त्यसैले मान्छेले आफ्नो कर्तव्य गर्नुपर्छ, आफू अगाडि सर्नुपर्छ। के हुन्छ त्यो भाग्यले ठेगान गर्छ, तर अठोट अगाडि बढ्ने कुरामा मान्छे बलियो र दह्रो हुनुपर्छ।
कति पटक चाहिँ प्रधानमन्त्री बनेपछि शहीदका सपना पुरा हुन्छन्, कति पटक प्रधानमन्त्री बने देशमा सुशासन आउँछ, कति पटक प्रधानमन्त्री बने यी बीपीका सिद्धान्त, मदन भण्डारीका सिद्धान्त वा पूर्व पुर्खाहरूले आँटेको जुन योजना छ त्यो पुरा हुन्छ। मान्यज्यू, कति पटक चाहिँ प्रधानमन्त्री बन्नुपर्छ?
होइन, हेर्नुहोस्, मान्छे राम्रो भयो भने एकैचोटि गर्छ। विश्वेश्वर प्रसाद कोइराला जम्मा एकचोटि प्रधानमन्त्री बन्नु, उहाँले कत्रो काम गर्नु। अब पालोभन्दा आफ्नो कर्तव्य कति निर्धारण गर्ने क्षमता मान्छेमा छ, कति गर्छ, त्यसले ठेगान गर्छ।
यहाँ त ब्रेकडाउन गर्ने, मेरै ब्रेकडाउन 5 पटक 6 पटक 7 पटक मिलिजुली खाने, यो रेकर्डमाथि रेकर्ड, अब यसले काम गर्ने।
रेकर्ड बनाउने।
होइन, अब त्यस्तो रेकर्ड बनाएर काम छैन। आफ्नो पालोमा नेपाल देशको सेवा गर्ने, नेपाल जनताको उन्नति गर्ने, यसका विकासका सम्भावनालाई अगाडि बढाउने, सही नीति चलाएर स्वतन्त्रता सदा कायम गर्ने, त्यही कामले अगाडि बढ्नुपर्छ।
तपाईँहरू केही दिन अगाडि अख्तियार पुग्नु भएको थियो, यो भ्रष्टाचारको विषयमा छानबिन गर भनेर उजुरी दिनुभएको थियो। अहिले यहाँ मान्यज्यूहरू लोगो लगाउँदै म्यासेजहरू बाहिर आइरहेका छन्, विभिन्न काण्डहरू होइन, उहाँहरू मान्यज्यू फुली लगाएर भित्र हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ? यो कसले तपाईँहरूको उजुरी त्यो खोस्टा मात्रै हुने भयो कि साँच्चै छानबिन हुने भयो, हुने अवस्था रहन्छ?
हामीले हामीले कर्तव्य पुरा गरेका छौँ। हामीलाई विश्वास छ कि अख्तियार दुरुपयोगले कारवाही गर्छ।
अहिलेका मन्त्रीहरू, अहिलेका मान्यज्यूहरू जसको नाम आइरहेछ नि, के भन्नुहुन्छ मान्यज्यू?
अब हेर्नुहोस्, अहिले भ्रष्टाचार व्याप्त छ, त्यो भनेर गनेर एक एउटा गरेर साध्य नै छैन। मुलुकमा दक्षता र इमान्दारीको खाँचो छ। त्यो दक्षता र इमान्दारी नभएसम्म नेपालको साँच्चीकै।
सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। अब सिँचाइ मन्त्रालय र खानेपानी मन्त्रालय त्यो विषयमा एकदमै द्रुत गतिमा लागेको छ। आज इमर्जेन्सी बैठक हाम्रो छ। खानेपानी मन्त्रालयका सम्पूर्ण टिमलाई हामीले परिचालन पनि पहिला नै गरिसकेका छौँ र मैले खानेपानी मन्त्रालय खास गरेर खानेपानीको हकमा एक महिना अगाडिदेखि नै हामीले डिप बोरिङ गाडेर जनताले पानी दिने काम हामी गरिरहेका थिएँ। तर यो प्रकृतिको कहर हो, यो विपद हो। अब यो एक ठाउँमा छैन। अब खास गरेर पर्सा जिल्लाको वीरगञ्ज महानगर नै पुरै चपेटमा छ। पहिला चापाकलको सहारा मान्छेहरू थियो, एकैचोटि सबै चापाकल सुक्यो र सबै चापाकल सुकेपछि चारैतिर समस्या आयो, यो वार्डमा त्यो वार्डमा। अब एउटा सरकारले त्यो गरेर पनि हुँदैन, तिन तहको सरकार छ, तिनै तहको सरकारले मिलेर यो समस्या समाधान गर्ने हो। तर खानेपानी मन्त्रालय एक महिना अगाडि नै कुदिसकेको छ फिल्डमा।
यो
करिब 300 भन्दा बढी डिप बोरिङ हामी गाडिसकेका छौँ र पाइपलाइन विस्तार गरेर चाहिँ नल चाहिँ गेटै अगाडि नल चाहिँ खोलिदिने, नल बनाइदिने र घर घरमा पानी पुर्याउने काम हामी गरिरहेको छौँ। र आज जुन सङ्कटग्रस्त क्षेत्र घोषणा भएको छ त्योबाट ठुलो हामीले राहत पाएको छ, किनकि बजेटिङको लागि हामीले समस्या हुँदैन र किनकि अरू पनि ठाउँमा रहेको बजेट केही मात्रामा काटेर भए पनि त्यो ठाउँमा हामी पुर्याउँछौँ र काम गर्छौँ। त्यसको निमित्त हामी अगाडि बढिसकेका छौँ।
धन्न संसदमा आउनु भएको रहेछ, खानेपानी मन्त्री भेटिएन भनेर यहाँ व्यापक गुनासो थियो कि कहाँ हराउनु भयो, तपाईँ हराउनु भएछ भनेर मलाई समेत चिन्ता लागेको
तपाईँलाई खोजिरहनु भएको थियो माननीयहरूले।
सायद
थियो, साँच्चै हराउनु भयो क्या हो भनेर।
उहाँको चस्माले देखिएन, उहाँले मधेसको चस्माले हेरेको भए उहाँ हेरिहाल्थ्यो म कहाँ छु। म त हरेक मिडियाको नजरमा छँदैछु। म त फिल्डमै रहने मान्छेले, अब यो चार दुवारीभित्र रहने मान्छेले, फिल्डमा रहने मान्छेले कसरी हेर्न सक्छ?
धन्न भेट भयो, म त चिन्तित थिएँ तपाईँ हराउनु भयो, कहाँ गायब हुनुभयो भनेर,
त्यसैले होइन
होइन, खोज्दै थियो मन्त्रीज्यू, कहाँ जानुभएछ मन्त्रीज्यू, यहाँ खोजिरहनु
के भयो यस्तो भनेर।
म त फिल्डमै छु, काममै छु, कामै गरिरहेको छु।
भएको छ माननीयहरू।
यहाँहरूको मिडियामा पनि आएका छ।
जस्तो यो धरानको मेयरसँगको तपाईँको के हो यो टकराव?
त्यो मिटिसक्यो होइन, अब के छ स्थिति?
कुनै टकराव छैन।
मेयरकै कारण बजेट रोकियो भनेर कहीँ कतै तपाईँले बोल्दै हुनुहुन्थ्यो,
उहाँ होइन, मैले त बोलेकै हुँ। उहाँको कारणले गर्दा धरानवासीलाई जुन 6 अरब रुपियाँ पाइरहेको थियो त्यो अब त्यसमा ओल्झेलमा परेको छ, किनकि उहाँले स्ट्यान्डबाज गर्नु छ, हामीलाई पानी दिनु छ। अब उहाँले रितो गाग्री लिएर आउनुभएको थियो, हामी सुनेको थियो मिडियाद्वारा, होइन त्यो सुनेको थियो मिडियाद्वारा, हेरेको त थिएन
सिंहदरबारमै।
भेटेको पनि हो नि।
होइन। तर मैले के भनेको थिएँ त्यो बेला के त होइन, म सुन्नु न, त्यो रितो गाग्रोमा पानी हालेर धरान त पुग्दैन, त्यसको लागि त बजेट दिनुपर्छ।
त्यो देख्नलाई त खोसिसक्यो, तपाईँ कहाँ पुग्नुहुन्छ?
अहिले बजेट जब लिएर म उहाँलाई खोज्दा उहाँ हराउनु भएछ, म बजेट लिएर उहाँले खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु।
यो हराउने र खोज्ने खेल त सबैतिर रहेछ है।
होइन म त खोजिरहेको, धरानै गएँ त म त उहाँले खोज्नको लागि एक महिना फोन उठाउनु भएन, मेसेजको जवाब दिनु भएन एक महिना।
ए, खोज्दै खोज्दै धरान जानुभयो।
त्यसपछि म खोज्दै खोज्दै धरान गएँ, उहाँ पालिकामा पनि भेट्नु भएन। भोलि उद्योग वाणिज्य सङ्घमा मैले कार्यक्रम गरेँ, उपमेयर साहब आउनुभयो, वडाध्यक्ष आउनुभयो, तर मेयर साहब हराउनु भयो।
के हो त कारण चाहिँ?
तपाईँहरू खोजिदिनुहोस् न, उहाँलाई सोध्नुहोस्, म बजेट दिन तयार छु, उहाँलाई खोज्नु।
कारण चाहिँ के हुन सक्छ
धरानवासीलाई तपाईँहरू धरानवासीलाई मेरो सूचना दिइदिनु, मेयर साहबलाई खोजेर कमसेकम मेरो बजेट लिनको लागि उहाँले चाहिँ स्वीकार गराइदिनुहोस्।
भनेको?
तपाईँहरूको आग्रह छ।
हिजो उहाँले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो, अहिले तपाईँ उहाँलाई खोज्दै हुनुहुन्छ।
म खोज्दा खोज्दा धरानै गएको म त, तर फेला पर्नु भएन।
धरानै पुग्नु।
तपाईँ खोजिदिनुहोस् न।
हस् हस्, धन्यवाद।
धन्न संसदमा आउनु भएको रहेछ, खानेपानी मन्त्री भेटिएन भनेर यहाँ व्यापक गुनासो थियो कि कहाँ हराउनु भयो तपाईँ, हराउनु भएछ भनेर मलाई समेत चिन्ता।
तपाईँलाई खोजिरहनु भएको थियो माननीयहरू।